हजार कहिले 5,000 पुग्छ, 5,000 कहिले 20,000 पुग्छ, त्यो थाहा हुँदैन। सो यो ब्याचलर 4 वर्ष फिजिकल्ली प्रेजेन्ट भएर पढ्ने चाहिँ नि बिल्कुलै हटाउनुपर्छ। अब यो कहाँ 23-24 वर्षसम्म पढेर बसिराख्ने, अनि त्यसपछि कमाउन चाहिँ पछि जिरो। एसआइपी के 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 कुराहरू तिनी भनेको पछि सिक्दै जाने। अब यो एडिटिङ, फ्रिल्यान्सिङ होइन, अनि मार्केटिङ, तिनी कुराहरू पनि एउटा साइड। अब त कस्तो भयो भने रेगुलर एउटा जब र एउटा बिजनेसले मात्रै मान्छेहरूको खर्च दिनचर्या चल्न नसक्ने भयो। अब एउटा जब गरिसकेपछि एउटा साइडमा चाहिँ नि सानो इन्कम सोर्स अथवा चाहिँ नि होइन, दुई तिनवटा इन्कम सोर्सहरू भएपछि त्यसले चाहिँ साइड सपोर्टहरू गर्छ र यता यति खर्च गरिसकेपछि 20% चाहिँ म सेभ गर्छु भन्यो भने बल्ल हामीले सक्छौँ। त्यसरी 10 वर्षको उमेरबाटै पैसा कसरी बचाउने, this is the topic. अब तपाईँहरूले भन्न सक्नुहुन्छ, 10 वर्षको उमेरमा कहाँबाट पैसा आउँछ बचाउनको लागि? सो लिगल पनि छैन काम गर्नको लागि र कहाँबाट उसले चाहिँ कमाउने पहिला कसरी र त्यसपछि जोगाउने कसरी? अब यो नयाँ जेनेरेसनहरूलाई जे गर्न पनि पैसा चाहियो हो, घुम्नलाई पैसा चाहियो, खेल्नलाई पैसा चाहियो। ट्वेन्टिजमा जाँदाखेरि उनीहरूलाई, मेरो एउटा एक्सपिरियन्स के छ भने, जति नै प्यारेन्ट्सहरूसँग पैसा भए तापनि, आफ्नो आफन्तहरूसँग जति नै पैसा भए पनि, यदि ऊ बच्चा 20 वर्षको हुँदाखेरि उसँग पैसा छैन भने ऊ आफूलाई कन्फिडेन्ट फिल गर्न सक्दैन र आफूले चाहेका डिसिजनहरूलाई चाहिँ नि उसले अँगाल्न सक्दैन। सो 20 वर्षको हुँदासम्म उसँग केही एमाउन्ट पैसा भयो भने he or she feel confident। मेरो त्यस्तो मान्यता छ, I don't know। अबको जेनेरेसनलाई त झन् यति छिटो हरेक कुरामा पैसा, केही रमाइलो गर्नु पऱ्यो पैसा, घुम्नु पऱ्यो पैसा, खानु राम्रो मिठो लाउनु पऱ्यो, जे गर्नलाई पनि पैसा चाहियो हो। अब चाहिँ नि त्यस्तो जरुरत धेरै देखिन्छ यो जेनेरेसनमा। पहिलाको जेनेरेसनमा के हुन्थ्यो, आफ्नै बारीमा खानाहरू उगायो, तरकारी लगायो, अन्न भित्र्यायो, खायो, घुम्न पनि जानु पर्दैन, घरमै बस्यो, एकदम चिल, केही देखेको पनि छैन, कतै जानु पनि परेन। सो अहिले चाहिँ सोसियल मिडियाले यति इन्फ्लुएन्स गरेको छ र अब आउने जेनेरेसनलाई पनि अझ धेरै गर्छ र सो अहिलेदेखि नै अवेर भएर हामीले फाइनेन्सियल कुराहरूलाई चाहिँ म्यानेज गरेनौँ भने चाहिँ नि अबको पुरानो जेनेरेसनको स्टाइलले पढाइ लेखाइ गरेर ब्याचलर फिजिकली प्रेजेन्ट भएर पढेर चाहिँ नि अब जिन्दगी चल्दैन। सो प्रोएक्टिभ माइन्डले चाहिँ अहिलेदेखि 10 वर्षको बच्चाबाट चाहिँ कसरी चाहिँ हामीले सिक्ने भन्ने टपिक फर्स्ट, 10 वर्षको उमेरमा कसरी कमाउने त्यो कुरा है। 10 वर्षको उमेरमा उसले आफै इनिसिएट गर्न सक्दैन होला, तर प्यारेन्ट्सहरूले इन्करेज के गर्नु पर्यो भने, ल ठिक छ, तिमी यो कुराहरू हेल्प गर, म तिमीलाई त्यो हेल्प गरे बापत दिनको यति रुपियाँ तिमीलाई दिन्छु, ठिक, यो चप्पल मिलाऊ, त्यसपछि यो कपडा मिलाऊ, यति भाँडा राखिदेऊ, यो गर, आफ्नो कापी किताब मिलाऊ, सरसफाइका कुराहरू, सानोतिनो कामहरू लगाउने र त्यो बापत उसलाई लिगल त छैन कुनै काम गर्न, तर चाहिँ नि प्यारेन्ट्सलाई सपोर्ट गरे बापत प्यारेन्ट्सले नै पैसा उसको पिगी ब्याङ्क भन्छ, ब्याङ्क भनेको चाहिँ उसको खुद्रुके, अब त्यो खुद्रुकेमा पैसा हालिदिने। सो उसको त्यसरी एउटा अर्निङ र सेभिङ 10 वर्षदेखि सुरु भयो, ठिक। अब नेक्स्ट उसको इन्कम भनेको दसैँमा टिका लगाएको पैसा, त्यसपछि गिफ्ट, बर्थडे गिफ्टहरू पाएको पैसा। अब अहिलेसम्म इभन मैले पनि मेरो छोराको आफै राखेको हो होइन, यति पैसा भनेर मैले राखिरहेको छु, तर उसैको चाहिँ नि छुट्टै त्यो राखिदिने होइन। अनि त्यो दसैँ भयो यताउता, त्यो पनि उसको इन्कम भयो। किनभने 10 टु 20 इयर्स सबै खर्च उसको पढ्ने, भ्याकेसनमा खर्च गर्ने, पकेट मनी, घुम्ने, हरेक चिज त अब हाम्रो यो इन्डिया नेपालमा त अब प्यारेन्ट्सहरूले नै गरिदिरहेको हुन्छ होइन। अनि उसको अर्निङ र उसको सेभिङ भनेको चाहिँ नेट इन्कम हो कि, उसको लागि नेट इन्कम हो त्यो। अहिले सुन्दाखेरि 10 रुपियाँ 20 रुपियाँ थोरै थोरै जस्तो लाग्छ, बट यो कम्पाउन्ड हुँदै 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 गएर पछि गएर चाहिँ नि धेरै हुन्छ। वर्षको उमेरमा उसको मेन्टली मैले पैसा बचत गर्नुपर्छ र गरिरहेको छु भन्ने एउटा त यो क्रिएटिभिटी सिक्छ उसले, एउटा यो चाहिँ नि साइड पनि सिक्दै जान्छ, अननोइङली इन्डाइरेक्ट रूपमा चाहिँ नि फाइनेन्सियल म्यानेजमेन्ट पनि सिक्दै जान्छ र यतातिर यो पैसा पनि उसको जम्मा भइरहेको हुन्छ होइन। सो विन विन कुरा छ यसमा, दुइटै प्यारेन्ट्सलाई पनि र बच्चालाई पनि। र 12 वर्षको उमेरमा उसले के गर्न सक्छ भने सानसानो 5 वर्ष 2 वर्षको बच्चाहरूलाई एबिसिडी सिकाउन सक्छ। त्यो सिकाए बापत केही चार्ज लिन सक्छ, ठिक छ। अब उसले त्यो टेक केयर गर्न सक्दैन अरू बच्चाको भने प्यारेन्ट्सले टेक केयर, प्यारेन्ट्सको चाहिँ नि निगरानीमा उसले चाहिँ नि 1 घन्टा 2 घन्टा त्यो टाइम। अब हामीले चाहिँ मेरो 12 वर्षको बच्चाले यो गर्न सक्दैन, किन उसलाई कमाउन दिने, म छँदैछु नि भन्ने त्यो मेन्टालिटी चाहिँ अब राख्नु हुँदैन। अबको जेनेरेसन, यो generation very fast growing and पैसाले कहिले पनि नपुग्ने भइसक्यो, ठिक। अबको 10 वर्षपछिको कुरा गर्दैछु म।
सो 12 वर्षको उमेरमा त्यस्तो गर्न सक्छ। अगेन उसले चाहिँ नि त्यो पिगी ब्याङ्क तिनीहरू त कन्टिन्यू नै भइहाल्यो। अनि त्यसपछि त्यसरी चाहिँ नि सेभिङ गर्दै जान्छ। उसको पढाइ पनि कन्टिन्यू चलिरहेको हुन्छ र उसलाई एबिसिडी अरूलाई सिकाउँदाखेरि उसको आफ्नो जिम्मेवारी, म चाहिँ नि पढ्नुपर्छ, ए मैले बच्चाहरूलाई एबिसिडी सिकाइरहेको छु, उसलाई यो आएन लाइन खिच्न भनेर उसले चाहिँ आफ्नो पढाइमा पनि के के मिसिङ छ त्यो याद आउँदै जान्छ र उसले चाहिँ सिक्न सक्छ 12 इयर्समा। त्यसपछि 14 वर्षको उमेरमा त झन् उसले प्रपर 1 our tuition लिन सक्छ घरमा। त्यसलाई हामीले इन्करेज पनि गर्ने र चाहिँ नि बच्चाको पनि इन्ट्रेस्ट, अब सानो, अब उसले चाहिँ नि 12 वर्षको उमेरमा त सानो सानो आर्ट्सहरू बेचेर, त्यसपछि क्रिएटिभ चाहिँ नि केही केही आइटमहरू बनाएर त्यसरी पनि उसले चाहिँ अर्न गर्न सक्छ, त्यो पैसा बचाइदिने। त्यसपछि 14 वर्षको उमेरमा ट्युसन भइहाल्यो, ट्युसन कम्पलसरी। अनि अब 16 वर्षको उमेरमा अलिकति नजिकैको रेस्टुरेन्टहरूमा, क्याफेहरूमा उसले चाहिँ नि काम गर्न सक्छ। त्यसलाई हामीले नराम्रो नजरले नहेर्ने कि यो सानो काम हो, यो ठुलो काम हो। बस ऊ म्याच्योर हुन सिकिरहेछ, उसले फाइनेन्सियल म्यानेज गर्न सिकिरहेछ, होइन, पोजिटिभ रूपमा लिने। र अब किन विदेशमा गएर मात्रै 20 वर्षको, 22 वर्षको उमेरमा अचानक उसले चाहिँ नि बर्डन, उसले चाहिँ नि अचानक चाहिँ नि ठुलो चाहिँ नि रेस्पोन्सिबिलिटी बियर गर्ने त नि, होइन? सानैमा हाम्रो आफ्नै देशमा यो कामहरू सानो होइन, वर्क क्लासिफिकेसन नगर्यो भने त उनीहरूलाई पनि त्यो पछि म्याच्योर भएर ए नेपालमा पनि यो कुराहरू नर्मल हो है, गर्न सकिन्छ है भनेर। अब छिमेकीहरूले अलिअलि कुरा काट्छ, त्यो कुरालाई इग्नोर चाहिँ गर्नुपर्छ, होइन? 16 वर्षपछि त ब्याङ्क एकाउन्टै खोलेर एकाउन्टमा राख्न सुरु गर्नुहोस्, होइन? एकाउन्टमा राख्न सुरु गरेपछि भले अहिले चाहिँ नि मुद्दतीको चाहिँ त्यति राम्रो रेट छैन, कुनै दिन होला, र त्यसलाई एफडी गरिदिइसकेपछि त्यो चाहिँ नि एक वर्षलाई, 2 वर्षलाई त्यसरी राख्दै जाने, 15,000, 20,000 त्यो राख्दै गइसकेपछि के हुन्छ भने उसलाई एउटा मनोबल पनि बढ्छ, ए मैले आफै कमाउन सक्दो रहेछु, म केही गर्न सक्छु भन्ने कन्फिडेन्स बढ्दै जान्छ कि बच्चामा। एकदमै रेस्पोन्सिबल भएको बेलामा उसले आफ्नो पैसा केही खर्च गर्न चाह्यो भने प्यारेन्ट्सले तिम्रो नगर, म आफै गरिदिन्छु 20 वर्षसम्म भनेर गर्न पनि सक्नुहुन्छ। र होइन, तिमीले कमाएको पैसा तिमी म्यानेज गर्न सिक्छौ र आफ्नो पैसा खर्च गर्दाखेरि कतिको चाहिँ रेस्पोन्सिबल हुन्छ भन्ने हिसाबले उसको 10,000 छ भने 1000 रुपियाँको यो गर भनेर दिन पनि सकिन्छ हो। त्यसरी म्यानेज गर्न पनि सकिन्छ। अनि अब 18 वर्षमा त उसले पार्ट टाइम जबहरू, अब अहिले पढाइ 18 वर्षसम्म त उसले एसएलसी भ्याएर प्लस टू गरिरहेको हुन्छ र प्लस टूको पढाइ भनेको बिहान मर्निङ, हाम्रो नेपालको कल्चरमा मर्निङ क्लास गर्दाखेरि साँझको चाहिँ 2 घन्टा दिने हो अथवा साँझको 4 घन्टा दिने हो अथवा दिउँसो क्लास गर्दा मर्निङमा 4 घन्टा दिने हो। त्यसरी पार्ट टाइम जबहरू सुरु गर्न सक्छ। र अर्को मेन चिज भनेको स्किल चाहिँ नि आफ्नो बढाउँदै जाने, सिक्दै जाने, होइन? त्यसपछि त्यसरी चाहिँ नि गर्न सक्छ र 20 वर्षको हुँदा त उसले फुल्ली एप्लाई गर्न सक्छ। र त्यो 20 वर्षको उमेरमा अनि फिजिकल्ली प्रेजेन्ट भएर, होइन, करेस्पोन्डेन्स कोर्सहरू गर्ने, घरमा बसेरै चाहिँ नि त्यो कोर्सहरू कम्प्लिट गर्ने, एक्जाम दिँदै जाने र ब्याचलर कम्प्लिट गर्ने, मास्टर त्यसरी नै पढ्ने र फुल टाइम जब गर्ने 22, 25, 26, होइन? जबसम्म उता पढाइ पनि सकिन्छ, यतापट्टि जब पनि भ्याइन्छ। र अलिकति प्रोएक्टिभ र अलिकति चाहिँ नि त्यतिखेर हाम्रो स्ट्रेन्थ, हाम्रो हेल्थले पनि सपोर्ट गर्छ अलिकति धेरै मेहनत गर्न, हार्डवर्क गर्न। आफ्टर 40 बिस्तारै त्यो हट्दै जान्छ। सो 40+ भइसकेपछि आफूलाई रिटायर हुनु हुँदाखेरि अथवा अलिकति छिटो रिटायर हुन्छु भन्नु पनि पाइयो। त्यसरी 20देखि 40 वर्षसम्म कन्टिन्यू बिजनेस गर्ने हो या चाहिँ नि जब गर्ने हो, त्यसरी चाहिँ नि फाइनेन्सियल म्यानेजमेन्टहरू गर्दै जाने र आफूलाई चाहेको ठाउँहरूमा बिस्तारै इन्भेस्टमेन्टहरू गर्दै जाने, सेयर मार्केट, अनि त्यसपछि अब अरू पनि। त्यसपछि 20 भइसकेपछि कन्फिडेन्ट भएर एउटा आफ्नो रेगुलर सोर्स अफ इन्कम भइसकेपछि मान्छे चाहिँ नि खुसी हुन्छ। अनि त्यसपछि सबै कुराहरू म्यानेज गर्न सक्छ र आफूले चाहेको ड्रिम लाइफ स्पेन्ड गर्न सक्छ। यसरी नै गर्दै जानु होला। यो मेरो सानो टिप्स थियो। कस्तो लाग्यो हजुरहरूलाई? र यो ब्याचलर चाहिँ फिजिकल्ली 4 वर्ष प्रेजेन्ट भएर पढ्नुभन्दा करेस्पोन्डेन्स कोर्सहरू गर्ने अब एकदमै जरुरी छ। 10 वर्षको उमेरमा आफ्नो क्रिएटिभ आर्टहरू बनाएर, 12 वर्षकोमा पनि ट्युसन गरेर, त्यसपछि गिफ्टका पैसाहरू सङ्कलन गरेर, फ्रिल्यान्सेसहरू अनि एडिटिङ सिकेर, सानो सानो प्रोजेक्टहरू, आजभोलि अनलाइनमा एकदम छिटो त्यो कामहरू पाइन्छ, 1 घन्टा, 2 घन्टा त्यस्तो कामहरू 14 इयर्समा दिएर, ट्युसन गरेर, रेस्टुरेन्टमा जब गरेर, यो सानतिनो कुराहरू, केही स्किलहरू सिक्दै, आफूलाई चाहिँ नि सुधार्दै, इम्प्रुभ गर्दै, तिखार्दै लगेर 20 वर्षमा कन्फिडेन्ट भएर जब या बिजनेस चुज गरेर यसरी चाहिँ नि पैसा जोगाउन सकिन्छ है। अनि think proactively to manage financial things in our life. Okay, bye for now.
अब यति नै थियो। अरू मैले चाहिँ भन्दै गर्ने कुराहरू म भन्दै जान्छु। अनि त्यसपछि 20 वर्षपछि पनि कसरी सेभ गर्ने अथवा चाहिँ नि त्यो पार्ट त फेरि छुट्टै नै हो। त्यो चाहिँ नि म फेरि अर्को भिडियो बनाउने छु। इफ यो भिडियोमा यस भनेर चाहिँ 100वटा comment if I got, then I will make next video. Okay, bye.